दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 5 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नयाँ सरकारले के के प्रगति गर्यो, नयाँ मन्त्रीहरूले के के प्रगति गरे र अब नियुक्ति हुने मन्त्रीहरू को को हुन्, मन्त्री परिषद पुनर्गठनको तयारी गर्दैछन् प्रधानमन्त्री सुशीला कार्कीले। साथै आजको मौसमबारे जानकारी, कुन कुन सडक खण्ड अझै पनि अवरुद्ध छन् यसबारेमा पनि विशेष जानकारी दिनेछु आजको समाचारमा। गगन कुमार थापाको प्रश्न, यत्रो उथलपुथल भएको छ, पार्टीलाई जस्ताको त्यस्तै राखेर टिकाउन सक्छौँ? ओली र रमेश लेखकलाई कारबाही गर्न शान्ति समाजको माग, ओली र रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्न आग्रह। सरकार र जेनजी लिडरले बेवास्ता गरी अर्को आन्दोलन चर्काउने जेनजीहरूको चेतावनी, यसबारेमा पनि विशेष अपडेट। गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई प्रकाश शरण महतको प्रश्न, सभापतिको उपचार हुँदासम्म पर्खँदा के आकाश खस्छ? कलिलो घाउमा नुन्चु छर्किन आफ्नै नेता लागिरहेको आरोप। प्रधानमन्त्री कार्कीले भोलि सोमबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी, को को बन्दैछन् त मन्त्री, यसबारेमा जानकारी। जेनजी आन्दोलनका पछाडिको रहस्य खुल्दै प्रधानमन्त्रीको किचनमा पुगे अमेरिकी परिषदमा काम गरेका व्यक्ति को हुन् त? काङ्ग्रेसमा गगन विश्वकर्माको योजना तुइयो, देउबा दम्पति कुर्दै शेखर कोइरालापछि राष्ट्रपति पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। निर्माण व्यवसायीहरूसँग कुलमान घिसिङले भने पूर्वाग्रही भएर जीर्ण आयोजनाका ठेक्का तोडौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने घोषणा, अब एक दुई दिनमै पार्टीको नाम सार्वजनिक गर्दै। तुइन खोलामा पहिरो पन्छाउने काम अन्तिम चरणमा, थप पहिरो नगए आज साँझसम्म नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालनमा आउने। सिंहदरबार छिर्न पाएनन् जेनजी गेटमै आज धरना, सिंहदरबार अगाडि आज जेनजीहरूको प्रदर्शन। कुर्सी परिवर्तन गरेर मात्रै देश र जनताको जीवनस्तर सुधार हुँदैन। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही अन्तरिम क्याबिनेट विस्तार गरेकी सुशीला कार्कीले महापुरदेखि जगदीश खरेलसम्मले मन्त्री बन्ने तयारी। गुन्डोमा ओली बस्न थालेपछि वडा कार्यालयहरूले माग्यो बहालवालाहरूसँग 3 पुस्ते विवरण, यसबारेमा पनि विशेष जानकारी। हितेन्द्रदेव शाक्यलाई राजीनामा दिन दबाब, कुलमानको रोजाइमा छन् मनोज सिलवाल। र राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफ अब दिन प्रतिदिन ओह्रालो यात्रा लाग्दै रवि लामिछानेलाई जेलभित्रै पर्यो निकै ठुलो सङ्कट। काङ्ग्रेसको नेतृत्व छान्न देउबा राजी, तर गुटका नेता भन्छन् हुँदैन सभापति फेरि पराजय हुन सक्छ। गुमगाम बने पूर्व गृहमन्त्री लेखक रवि लामिछानेबारे दुःखद खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आन्दोलनपछि ऊर्जा मन्त्री बनेका कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाल ल्याउने तयारी गरेका छन्। आफूलाई हटाएर नियुक्ति भएका हितेन्द्रदेव शाक्यलाई उनले बदलिएको अवस्था बुझेर आफै बाटो लाग्न सन्देश पठाइसकेका छन्। उनले नेपाल प्रेससँगको कुराकानीमा शाक्यले आफै बाटो खुला गर्ने अपेक्षा जनाएका थिए। हितेन्द्रदेव शाक्यले राजीनामा नदिए उनलाई हटाउने वा मन्त्रालयमा हाजिर गराउने तयारी छ। कुलमान घिसिङ मन्त्री बन्दा उनी विदेशमा थिए, त्यसैले मन्त्रीको पदभार ग्रहणमा उनी उपस्थित भएका थिएनन्। केही दिन अघि मात्रै कुलमान घिसिङले जेनजीको भावना अनुसार बाटो खुला गर्न अप्रत्यक्ष रूपमा हितेन्द्रदेव शाक्यलाई निर्देशन दिएका थिए। शाक्यले भने मिलेर काम गर्न सकिने बताएका थिए। शुक्रबार मात्रै स्वदेश फर्किएका हितेन्द्रदेव शाक्य आज मात्रै कार्यालयमा फर्किएका छन्। शाक्यको ठाउँमा प्राधिकरणबाटै अवकाश भएका मनोज सिलवाललाई कार्यकारी निर्देशक बनाउने तयारी घिसिङको रहेको छ। घिसिङ प्राधिकरणको प्रमुख हुँदा सिलवालले उनी निकट भएर कुलमान घिसिङलाई सफल बनाउने काम गरेका थिए। सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 गुम्बाका स्थायी बासिन्दा सिलवाल 2051 सालमा प्राधिकरणमा 5औं तहबाट सेवा प्रवेश गरेका थिए। उनी 12औं तह एमडी भएपछि 2081 माघमा प्राधिकरणबाट अवकाश पाएका थिए। प्राधिकरणमा वितरण तथा ग्राहक सेवा निर्देशालयमा बसेर काम गरेका सिलवाल इन्जिनियर समेत हुन्। सिलवाल निकट स्रोतले पनि कुलमान घिसिङलाई अनौपचारिक रूपमा कार्यकारी प्रमुख बनाउने भनेर प्रस्ताव आएको र सम्भवतः दशैं अगाडि नै सिलवाललाई प्रमुख बनाउने गरी तयारी भइरहेको स्रोतले दावी गरेको छ। विद्युत प्राधिकरणका एकजना उच्च अधिकारीका अनुसार अहिले प्राधिकरणभित्र आफूहरूले यस्तै हल्ला सुनेको र ऊर्जा मन्त्री कुलमान घिसिङ र शाक्यबीच सम्बन्ध राम्रो नभएकाले पनि सिलवाललाई ल्याउने कुरामा सत्यता भएको स्पष्ट पारेका छन्। यतिखेर कुलमान घिसिङले जनताको पक्षमा काम गर्नुपर्ने र भ्रष्टबाट चिनिएकाहरूलाई कुनै पनि हालतमा मान्न नसक्ने भन्दै यतिखेर हितेन्द्रदेव शाक्यलाई केपी शर्मा ओलीको सालो भएको कारण पनि उनलाई तुरुन्तै बर्खास्त अथवा हटाउने तयारी थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुर्ची परिवर्तन गरेर मात्रै जनताको जीवनस्तर नसुधारिने बताएका छन्। उनले जबसम्म देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश खारेज, संवैधानिक निकायमा राजनैतिक नियुक्ति बन्द, भ्रष्टाचारीहरूलाई सर्वस्व हरण गरी आजीवन कारावास र राष्ट्रिय एकता कायम नभएसम्म कुर्ची मात्रै परिवर्तन हुने तर जनताको जीवन स्तर नसुध्रिने बताएका हुन्। साथै शाहीले यी कुरा कार्यान्वयन नआएसम्म देशमा सुशासन र समृद्धिको सपना सपना मात्रै सीमित हुने उनको भनाइ छ। त्यसले अब युवा पुस्ताहरू यो एजेन्डामा एकजुट हुनुपर्छ। आज सामाजिक सञ्जालमा लेख्दै उनले भने, होइन भने सिर्फ कुर्ची परिवर्तन गरेर जनताको जीवन स्तर सुधारिनेवाला छैन, जुन जोगी आए पनि कानै चिरेका भने जस्तो हुने ज्ञानेन्द्र शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टी सभापतिमाथि भएको साङ्घातिक आक्रमणपछि पनि पार्टीभित्रका जिम्मेवार नेताहरू आवश्यक संवेदनशीलता नदेखाएको टिप्पणी गरेका छन्। भदौ 24 गते प्रदर्शनकारीले गरेको आगजनीका कारण क्षति पुगेको आफ्नै घरमा आइतबार पत्रकार सम्मेलन गर्दै उनले विशेष गरी महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई लक्षित गर्दै भने, नेतृत्वमाथि यस्तो ठूलो हमला भएको बेलामा पनि जिम्मेवार नेताहरू असंवेदनशील हुनु दुर्भाग्यपूर्ण हो। उनका अनुसार घाउ निको नहुँदै पार्टीभित्र सुरु गरिएको विवादलाई गम्भीरतापूर्वक लिनुपर्नेछ। पार्टी एक भएर कमजोरी सच्याउँदै अगाडि बढ्ने बेला उल्टै घाउमा नुनचुक छर्ने काम भइराखेको छ। 23 गतेको आन्दोलन अघि सभापतिको नेतृत्वको खुलेर प्रशंसा गर्नेहरूले परिस्थिति बदलिँदै जाँदा तुरुन्तै आलोचना सुरु गरेको उदाहरण प्रस्तुत गर्दै उनले सो प्रवृत्तिप्रति प्रश्न उठाएका छन्। 4 दिन अघि ठिक भनेर साथ दिनेहरू अहिले परिवर्तनको माग गर्दैछन्, तत्कालै कुरा उल्टिनु के अर्थ हो, उनले आक्रोश हुँदै भनेका छन्। प्रकाश शरण महतले सभापतिको उपचार जारी रहेको उल्लेख गर्दै उपचार सकिएपछि मात्रै पार्टी नेतृत्वबारे गम्भीर छलफल गर्न सकिने स्पष्ट पारे। छलफलका लागि पार्टीका संरचना छन्, केन्द्रीय समिति छ, त्यहाँ मूल्याङ्कन गरेर सुधार गर्न सकिन्छ, तर अभिभावकमाथि हमला भइसकेपछि उपचार पूरा नभएसम्म पनि नपर्खिनु पर्ने उनले आक्रोश हुँदै प्रश्न सोधेका छन्। उनले कार्य सम्पादन समितिले आधिकारिक निर्णय नगरी जिम्मेवार नेताहरूले अलग्गै बहस चलाउन थालेकोमा आपत्ति जनाउँदै यसले पार्टीलाई मात्र नभई मुलुकलाई समेत अस्थिरतामा धकेल्ने चेतावनी समेत दिएका छन्। सहज हुँदा हदसम्म प्रशंसा गर्ने अनि कठिनाई बढ्दा गाली गर्ने प्रवृत्ति उपयुक्त होइन। हामी संयमित र सन्तुलित बनौँ, गहिरो छलफल गरेर सामूहिक निष्कर्ष निकालौँ। अहिलेको अप्ठ्यारो परिस्थितिमा यही बाटो उपयुक्त हुन्छ। तत्काल नेपाली कांग्रेसमा देउबाको नेतृत्व हस्तान्तरण नपाउने भएपछि गगन कुमार थापा विश्वप्रकाश शर्माको योजना असफल हुने प्रश्न देखिएको छ, जसले गर्दा उनीहरू आक्रोशित हुनु स्वाभाविक पनि हो, किनकि नेपालमा यतिखेर युवाहरूले युवा पुस्ता चाहिरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जेनजी आन्दोलनको भावना अनुसार पार्टीलाई पुनर्गठन गर्नुपर्ने अनिवार्य आवश्यकता रहेको बताएका थिए। शनिबार भिडियो सन्देश जारी गर्दै उनले पार्टीलाई पुनर्गठन नगरी चलाउन सकिन्छ भन्दै प्रश्न समेत गरेका थिए। यत्रो उथलपुथल भएको छ। थापाले हामीले पार्टीलाई जस्ताको त्यस्तै राखेर हुँदैन, राखेर टिकाउन सकिन्न, टिकाउने प्रयत्न पनि गर्नुहुन्न। आन्दोलनमा व्यक्त भएको भावना अनुसार पार्टी हिँड्ने बनाउन सम्भव समेत नरहेको उनले बताएका थिए। यत्रो उथल भइसकेपछि पनि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउन छ कि छैन, थापाले जवाफ माग्दै भनेका छन्। तर त्यसका लागि पार्टी रूपान्तरण आवश्यक रहेको उनको भनाइ छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव कुनै हालतमा नहुने थापाले चेतावनी दिएपछि प्रकाश शरण महतको यस्तो अभिव्यक्ति आएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानव अधिकार तथा शान्ति समाजले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न माग गरेको छ। आज आइतबार 44औं अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै समाजले जेनजी प्रदर्शनका क्रममा अन्धधुन्द गोली चलाई दर्जनौं निहत्था नागरिकहरूको हत्याको जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक लगायत भएको भन्दै कानुनी कारवाहीको माग गरेको हो। विज्ञप्तिमा लेखिएको छ, मूलत भ्रष्टाचारको विरोधमा जेनजीद्वारा आह्वान गरिएको भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा अन्धधुन्द गोली चलाई दर्जनौं निहत्था नागरिकहरूको हत्याका लागि जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई तुरुन्तै कानुनी कारवाहीमा ल्याइयोस्। त्यस्तै जनधनको अपार क्षति सम्बन्धमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न पनि समाजले माग गरेको छ। साथै समाजले जेनजीको आह्वानमा भएको उक्त आन्दोलनको सफलता प्रस्ताव तत्कालीन सरकारले आत्मसमर्पण गरिसकेको अवस्थामा पनि भदौ 24 भएको राज्यका विभिन्न धरोहरसहित सार्वजनिक सम्पत्ति, प्रेस तथा नागरिकका निजी सम्पत्तिमा भएको आगजनी, तोडफोड र लुटपाटका घटनामा संलग्नहरूको पहिचान गरी दण्डित गर्नुपर्ने धारणा राखेको छ। राज्यको धुकुटी दोहन गर्दै पूर्व विशिष्टहरूलाई उपलब्ध गराउँदै आएको सेवा र सुविधा तत्काल कटौती गर्न समेत माग गरिएको छ। यतिखेर तुरुन्तै केपी ओली र गृहमन्त्रीलाई पक्राउ गरेर कानुनी कटघेरामा ल्याउने, 74 जनाको हत्या अभियोगमा दुवैजनालाई जेल हाल्नुपर्ने उनीहरूको माग रहेको छ। के यो माग सामान्य रूपमा पनि जारी होला त? यो पनि गौणको विषय बनिरहेको छ। यतिखेर जेनजीमा मारिएका युवाहरू आक्रोशित भएका छन्, मारिएका परिवारहरू झन आक्रोशित भएका छन्, जसले गर्दा निकै ठुलो धनजनको क्षति भएको छ। यो कुनै पनि हालतमा सह्य नहुने जेनजीका युवाहरूले यतिखेर प्रेस मिट मार्फत जनाइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा कसले चलाएको थियो त गोली, यसबारेमा विशेष जानकारी। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बालुवाटारबाट हवाई उद्धार गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गत शुक्रबारदेखि सार्वजनिक भएका छन्। भ्रष्टाचार विरोधी प्रदर्शनमा चलिरहँदा सुरक्षा जोखिम बढेपछि सैनिक ब्यारेक छिरेका ओलीले फर्किँदा कुनै आत्मआलोचना गरेनन्। उल्टै प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटना छानबिन हुनुपर्ने बताए। जबकि संसद भवनबाट प्रहरीले प्रयोग गरेको हतियार इन्सास र एसएलआर आफैमा अर्ध स्वचालित घातक हतियार हुन्। त्रिवि शिक्षण अस्पताल फरेन्सिक विभाग स्रोतका अनुसार पहिलो र दोस्रो दिन उद्धार गरेर अस्पताल पुर्याइएका मध्ये 36 जनाको कम्मरभन्दा माथि गोली लागेको भेटिएको थियो। तीमध्ये कतिपयको टाउको र छातीमा ताकी ताकी गोली हानेको बताइएको थियो। पोस्टमार्टम प्रतिवेदनमा उनीहरूको मृत्यु हवाई भेलोसिटी आर्म्सबाट प्रहार भएको गोलीका कारण मृत्यु भएको उल्लेख छ। एसएलआर इन्सास सहित अरू हतियारबाट प्रहार भएको गोलीबाट मृत्यु हुँदा यो उल्लेख गरिन्छ। एक फरेन्सिक चिकित्सकका अनुसार ब्यालिस्टिक जाँच गर्ने हो भने विस्तृतमा पनि थाहा भइहाल्छ। ब्यालिस्टिक जाँचबाट कुन हतियारबाट गोली चलेको हो, गोली कुन कोण र गतिमा लागेको थियो भन्ने पनि थाहा हुन्छ। कुनै घटनामा सम्बन्धित हतियार प्रयोग भएको थियो कि थिएन भन्ने पनि ब्यालिस्टिक जाँचबाट स्पष्ट थाहा हुने गर्छ। चिकित्सकहरूले हालसम्म प्राप्त गरिएको विवरण अनुसार इन्सास जसमा 5.5 mm को गोली लाग्छ र एसएलआर 7.62 mm को गोली लाग्ने राइफलबाट लागेको गोलीले उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरेका छन्। तर विस्तृत जाँचपछि मात्रै यो थाहा हुने भन्दै उनीहरू औपचारिक रूपमा बताउँदैनन्। तर तत्कालीन सरकार प्रमुख ओलीले चाहिँ सार्वजनिक हुने बित्तिकै प्रहरीसँगै नभएका स्वचालित हतियारले गोली हानिएको भन्दै आफ्नो बचाउमा उत्रिएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी अतिरिक्त महानिरीक्षक एआईजी उत्तम सुवेदी विस्तृत फरेन्सिक जाँच बिना जेनजी प्रदर्शनमा चलेको गोली प्रहरीको होइन भन्नु निकै हतार हुने बताउँछन्। कतिपयले यस्तो शङ्का गरिरहेका छन्, तत्कालीन प्रधानमन्त्रीले त ठकुवा नै गर्नुभयो, त्यो कसरी भन्नुभयो मैले बुझ्न सकेको छैन। उनले नेपाली खबर मिडियासँग भने, जहाँसम्म इन्सास र एसएलआर छ त्यो प्रहरीले नै प्रयोग गर्ने हतियार हो। हुन त भिड नियन्त्रणमा गैर घातक हतियार प्रयोग हुनुपर्ने हो, तर रबर बुलेट सहित का गैर घातक हतियार लामो समयदेखि खरिद नभएको भन्दै प्रहरीले गुनासो गर्दै आइरहेको छ। पटक पटक म्याद नाकेको असुर ग्यास प्रयोग गर्दै आएको छ। प्रहरीले हतियार खरिद गर्ने प्रस्ताव समेत वर्षेनी राख्ने गरेको छ, तर सरकारले यसको लागि बजेट नै छुट्याएको छैन। तर बजेट छुट्टिएको अवस्थामा समेत बिचौलिया जोडिएपछि हुने विवादका कारण अन्तिममा खरिद प्रक्रिया रोकिँदै आइराखेको छ। 23 र 24 भदौको प्रदर्शनमा चाहिँ अधिकांश गोली संसद भवन सुरक्षार्थमा रहेको प्रहरीको स्पेशल टास्क फोर्स एसटीएफले चलाएको छ, जसले गर्दा ड्याम ड्याम टाउको र निधारमा गोली, छातीमा गोली हानेर विवश रूपमा क्रूर तरिकाले हत्या गरेको छ। एसटीएफको टोलीले महत्त्वपूर्ण संरचनाको सुरक्षा गर्ने हो, त्यसले उसँग ती हतियार हुन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँका पूर्व प्रमुख समेत रहेका सुवेदीले भने त्यहीबाट धेरै फायर भएको छ र त्यहाँबाट ताकी ताकी गोली हानेको स्पष्ट हामीले देखेका छौँ। नेपाल प्रहरीका बहालवाला अधिकृतहरू पनि प्रदर्शनमा प्रहरी बाहेकका हतियारबाट गोली चलेको हुन सक्ने सम्भावना अत्यन्तै न्यून रहेको बताउँछन्। भोलि ब्यालिस्टिक जाँच गर्ने ठाउँ छ, मृतकको घाउबाट समेत कतिपय कुरा स्पष्ट हुन्छ। प्रहरी अधिकृतका अनुसार यस्तोमा जाँचै नगरी भन्न मिलेन, तर एसएलआर इन्सासबाट धेरै अनि पेस्तोलबाट समेत केही गोली चलेको हुन सक्छ। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जले मृतकको शरीरभित्र भएका गोलीलाई सुरक्षित साथ राखेको छ। प्रक्रिया अगाडि बढाए त्यो वैज्ञानिक निष्कर्ष नै निस्किने स्थिति छ। त्यसबाहेक घाउको गहिराईबाट समेत कतिपय अनुमान गर्न सकिने चिकित्सकहरूले बताउने गरेका छन्। 2078 सालमा नेपाली सेनाले प्रहरलाई 10,000 थान इन्सास एसएमजी LMG र त्यसका गोलीगट्ठा दिने सम्झौता गरेको थियो। एक वर्षअघि सशस्त्र प्रहरी बललाई पुराना हतियार दिएका तत्कालीन प्रधान सेनापति पूर्णबहादुर थापाले अर्को वर्ष नेपाल प्रहरीलाई घातक हतियारहरू दिने सम्झौता गरेका थिए। शान्ति सुव्यवस्था कायम गर्ने, भिड नियन्त्रणमा खटिनुपर्ने जस्ता जिम्मेवारी भएकाले संसारभरि प्रहरीलाई भौतिक क्षति कम हुने गैर घातक हतियार दिने अभ्यास छ। तर प्रहरीलाई चाहिँ सेनाको पुरानो अर्ध स्वचालित हतियार दिएको थियो। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा समेत कतिपयले 60 सुटरको प्रसङ्ग निकाले पनि त्यो वैज्ञानिक जाँचबाट मात्रै पुष्टि हुने विषय भएको बताउँछन्। घटनास्थलमा फेला परेका गोली, शवमा भेटिने गोली लगायतलाई जाँच गर्दा पनि त्यो थाहा हुने कुरा हो। यस्तोमा हल्ला फैलाउने भन्दा पनि शङ्का लागे जाँच गरेर त्यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ। फरेन्सिक जाँचपछि वैज्ञानिक रूपमा विज्ञले बोल्नुपर्ने कुरा राजनीतिक नेतृत्वबाट आउँदा उनले त्यसमा अफवाह मात्रै फैलाइएको आरोप लगाएका छन्, जसले आफ्नो बचाउ मात्र गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको निर्देशनमै सिंहदरबारभित्रबाट ताकी ताकी गोली प्रहार भएको थियो भन्ने कुरा स्पष्ट नै भइसकेको छ। यहाँ बाहिरी शक्तिको कुनै पनि घुसपेट छैन। बाहिरी शक्तिले के का लागि घुसपेट गर्ने र बिचमा को अरू आउने, यसमा कुनै पनि शङ्का नगर्दा हुन्छ। ओलीले ठाडो निर्देशन दिए बार्फत नै ताकी ताकी प्रहरले घातक हतियारबाट गोली ठोकेको प्रमाणित हुन सक्ने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी प्रदर्शनका बेला सबैभन्दा बढी खोजिएका पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। हिंसात्मक बनेको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो अनि उनैको सिफारिसमा प्रतिनिधि सभा विघटन पनि भयो। अन्तरिम सरकारको नेतृत्व बालेनले गर्नुपर्ने माग जेनजीबाट आएको थियो। महानगर प्रमुख बालेनले प्रधानमन्त्री बन्ने इच्छा नदेखाएको र उनैको इच्छामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव भएको हो। बालेनले पनि उनी कार्कीलाई समर्थन जनाउँदै संसद विघटनको सशर्त अगाडि सारेका थिए। तर बालेन जेनजी न वार्ता न मृतकका शव यात्रामै सहभागी भए। उनको डिजाइनमा के यो आन्दोलन भएको त के उनी साँच्चीकै अमेरिकी एजेन्ट हुन् त? आखिर किन ती मृतकका परिवारलाई श्रद्धाञ्जली दिन अथवा शव यात्रामा किन देखिएनन् र सामाजिक सञ्जालमा पनि उनी मृतकहरूप्रति किन सहानुभूति बटुल्न सकेनन्? उनी यतिखेर यो कुराले भने विवादमा आएका छन्। बालेनकै डिजाइनमा यो आन्दोलन र अनाथमा 74 जनाको मृत्यु भएको अनुमान लगाउन सोझै सकिन्छ। बालेन शाहले न त मृतकका परिवारलाई हस्पिटल गएर भेटे, न त घाइतेहरूलाई उनले भेटेका छन्, न त अहिलेसम्म उनले सामाजिक सञ्जालमा श्रद्धाञ्जली नै अर्पण गर्न सकेका छन्, न त पशुपति आर्यघाटमा लैजाँदा शव यात्रामा नै उपस्थित भए। उनी जेएनजी आन्दोलनपछि नवयुक्त प्रधानमन्त्री सुशीला कार्की नियुक्ति भएपछि यतिखेर उनी गुमगाम देखिएका छन्। उनले कुनै पनि स्टाटस हालेका छैनन्। बालेन शाह र हर्क साम्पाङमा भने केही दिन जुहारी समेत चलेको थियो। यो कुराले भने आम जनताको मनमा चिसो पसेको छ। बालेन शाहकै डिजाइनमा कतै विदेशी हस्तक्षेप हुन थालेको त होइन, विदेशको इसारामा बालेन चलेको त होइन भन्ने आम जनताको चासोको विषय यतातिर मडिएको छ। अन्तरिम सरकारको नेतृत्व बालेनले गर्नुपर्ने माग जेएनजीबाट आएको थियो। महानगर प्रमुख बालेनले प्रधानमन्त्री बन्ने इच्छा नदेखाएको र उनीको इच्छामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव भएको हो। बालेन पनि उनी कार्कीलाई समर्थन जनाएका हुन्। उनी त केवल सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस पोस्ट गर्दै समर्थन र आफ्ना शर्त अगाडि सारेका थिए। बालेन नेतृत्व लिन तयार नभएपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ आफूलाई प्रधानमन्त्री बनाइदिनु पर्ने दाबीसहित काठमाडौँ आइपुगेका थिए। यसै विषयमा हर्कले बालेनको चर्को विरोध पनि गरे। स्वतन्त्र रूपमा निर्वाचित दुई मेयरबीच सामाजिक सञ्जालमा राम्रै फेसबुकमा जुहारी नै चल्यो। यस विषयमा मेयर सचिवालयका एक सदस्यले भने, मेयर जस्तो पदमा बसेको मान्छे प्रदर्शनमा भाग लिने कुरा भएन, पदीय जिम्मेवारीका हिसाबले पनि मिलेन, यसै पनि सुरक्षा चुनौती थियो। यति बेला बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले गृह कानुन मन्त्रालयको बागडोर सम्हालेका छन्। बालेनकै बलियो साथका कारण अर्याल गृहमन्त्री बनेको अनुमान लगाइँदैछ। त्यस्तै कुलमान घिसिङ पनि मन्त्री बनेका छन्। कठिन परिस्थितिमा पनि बालेन किन ब्याग भए र अब पार्टी खोलेरै चुनावमा सहभागी हुने गृह कार्यमा जुटेका हुन् भन्ने आम चासोको विषय बनेको छ। बालेन सचिवालयका एक सदस्यका अनुसार यति बेला बालेनलाई पार्टी खोलेर चुनावमा सहभागी हुनुपर्ने जबरजस्त दबाव सिर्जना भइसकेको छ। अनुभवका आधारमा पनि कठिन परिस्थितिमा प्रधानमन्त्री कार्कीले सबै कुराहरू मिलाउन सक्ने भएकाले उहाँलाई समर्थन गर्नुभएको हो। 6 महिनाका लागि उहाँले गरिसकेपछि के गर्ने भन्ने कुरा त छँदैछ। मेयरले पार्टी खोलेर आउन् भन्नेमा ठूलो आशा गरिएको छ। सँगै राजधानी काठमाडौँका मेयर भएकाले पनि बालेन यति बेला महानगरकै काममा व्यस्त रहेको र ती कामलाई पूर्णता दिने सदस्यले बताएका छन्। 6 महिनाका लागि प्रधानमन्त्री बन्नभन्दा महानगरभित्रै गर्नुपर्ने थुप्रै काम छन्। त्यसले ती काम सक्न मेयर बालेन शाह लागिराख्नु भएको छ। अन्य कुरा महानगरपालिकालाई एउटा ट्र्याकमा हिँडाइसकेपछि हिँडाइसकेपछिको कुरा हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई असहयोग गर्दै आएको बालेनले बताउँदै आएका थिए। महानगरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा विवाद उत्पन्न भएको थियो। नेकपा एमालेबाट निर्वाचित उपमेयर सुनिता डंगोलसँग पनि पछिल्लो समय बालेनको ट्युनिङ मिलेको थिएन। यस्तो प्रतिकूल अवस्थामा पार्टी खोल्न हतार नगर्न सुझाव उनका सल्लाहकारहरूले दिइसकेको स्रोतले बताएको छ। स्रोतका अनुसार देशमा यस्तो परिस्थिति छ, तत्कालै हतार नगर्ने पक्षमा मेयर हुनु रहेको छ। आन्दोलन जेनजीको हो, उहाँहरूको आवाजलाई स्वतःस्फूर्त रूपमा समर्थन गरी। यसअघि बालेनले 2084मा पार्टी खोलेर चुनावमा होम्ने चर्चा पनि चल्दै आएको थियो। यति बेला देश मध्यावधि निर्वाचनतर्फ धकेलिएको छ। सरकारले आगामी फागुन 21 गते निर्वाचन गराउने घोषणा समेत गरिसकेको छ। त्यसका लागि ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत जुर्मुराइसकेका छन्। बालेनले पार्टी खोलेर संसदीय चुनावमा कसरी होमिन्छन्, बालेनसँग कस्ता कस्ता प्रकृतिका मानिस जोडिन्छन् त्यो पनि कुनै ठेगान छैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। ठूला पार्टीहरूलाई विस्थापित गर्ने लक्ष्यका साथ आउनुपर्ने भन्दै जेनजी युवाहरूले पनि आफ्ना माग अगाडि सारेका छन्। संसद विघटन र कार्कीलाई प्रधानमन्त्रीमा समर्थन जनाएका बालेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छन्। 2079को स्थानीय तह निर्वाचनमा बालेन 61,767 मत पाएर काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेका थिए। दोस्रो नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 38,341 मत पाएकी थिइन्। तेस्रो बनेका नेकपा एमाले केशव स्थापितले 38,117 मत पाएका थिए। महानगर स्रोतका अनुसार बालेन लामो समय राजनीति गर्ने गरी आएका होइनन्, तर पछिल्लो समयको माहौलले उत्साहित गराएको छ। स्रोतका अनुसार बालेन क्वार्टरमा पुगिसकेपछि कसैसँग पनि भेटघाट नगर्ने सचिवालयको दावी छ। बालेनले कार्यालय समयमा मात्रै हो भेटघाट गर्ने, क्वार्टरमा पुगिसकेपछि कसैलाई भेट पनि भेट्दैनन्। आफूलाई काम गर्ने मान्छेलाई मात्र बोलाएर पनि भेट्ने गर्छन्। सचिवालयका स्रोतका अनुसार बालेनको अर्कै ट्युनिङ रहेको छ। त्यसकारणले पनि उनले कसैलाई नभेट्ने गरेको र तत्काल पार्टी खोल्ने सुरसार उनले भित्रभित्र गरेको भए थाहा भएन, तर बाहिर भने हल्ला चले जस्तो नभएको उनले बताइसकेका छन्। जसले गर्दा पनि 82को निर्वाचनमा उनले भाग लिन्छन् अथवा लिँदैनन् भन्ने पनि टुङ्गो लागिसकेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अब अर्को खबरतर्फ लागौँ। तुइन खोलामा थप पहिरो नगई आज साँझबाट मुगलिङ नारायणगढ सडक खण्ड सञ्चालनमा आउने भएको छ। शनिबारदेखि सुरु भएको पहिरो हटाउन काम अन्तिम चरणमा पुगेको र थप पहिरो नगई आज साँझबाट सवारी साधन आवागमन सुरु हुने सडक डिभिजन कार्यालय चितवनले जनाएको छ। पहिरो पन्छाउने क्रममा माथिबाट ढुङ्गा झरिरहेका कारण समस्या उत्पन्न भएको छ। तुइन खोला नजिकै शुक्रबार साँझ सुक्खा पहिरो गएको थियो। पहिरोका कारण सडक अवरुद्ध हुँदा सयौं यात्रु र सयौं सवारी साधन र हजारौं यात्रु अल्पत्र परेका थिए। करिब 48 घण्टापछि नारायणघाट मुगलिङ सडक खण्डको बाटो तुइन खोलाको बाटो खुल्ने सम्भावना भने देखिएको छ। यतिखेर 3वटा मेसिनले काम गरिराखेको स्रोतले बताएको छ। यतिखेर यात्रुहरू बीच बाटोमा अल्पत्र पर्दा नेपाल प्रहरीले उनीहरूलाई खाना र पानीको व्यवस्था गरेको समाचार स्रोतले जनाएको छ।